केटीपट्टिबाट पनि केही खर्च भएको छैन। जो चाहिँ एकदम आफ्नो जीविकोपार्जन गर्नलाई पनि धौधौ हुने मान्छेलाई यस्तो विवाहले त एकदम सकारात्मक सन्देश दिन्छ नि समाजलाई।
दाइजो प्रथा एक यस्तो प्रथा हो जसले हाम्रो समाजमा गहिरो गरी जडा गाडेर बसेको छ, जसका कारणले थुप्रै विवाहित महिलाहरूलाई दाइजो नल्याएको न्युमा कठोर मानसिक र शारीरिक यातना दिने गरिन्छ। सन्त रामपालजी महाराजद्वारा सञ्चालित आत्मकल्याण मिसन अन्तर्गत समाज सुधारको अभियान भारतमा बृहत रूपमा चलिरहेको छ, जस अन्तर्गत दाइजो रहित सादगीपूर्ण विवाहलाई उहाँका अनुयायीहरूले प्रोत्साहन दिँदै आएका छन्। यस अभियानको प्रभाव स्वरूप नेपालमा पनि दाइजो मुक्त विवाह गर्ने चलन क्रमशः बढ्दै गएको देखिन्छ। यसै सन्दर्भमा भैरहवामा दाइजो प्रथा जस्तो कुरीतिको परित्याग गर्दै दुई नवजोडीले दाइजो रहित विवाह गरेर समाजमा सकारात्मक सन्देश दिएका छन्। रुपन्देही जिल्लाको ओम सतिया 4 मटिअरिया निवासी सूर्यभान यादव र मायादेवी 6 बेथरी निवासी रन्जु यादव तथा रुपन्देही जिल्लाकै मायादेवी 6 मकारी निवासी जगन्नाथ यादव र मायादेवी 6 बेथरी निवासी अन्जु यादव बीच आडम्बर तथा दाइजो रहित रमैणी विवाह सम्पन्न भएको छ। सूर्यभान यादव र रन्जु यादव तथा जगन्नाथ यादव र अन्जु यादव चारैजना सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर सतभक्ति मार्गमा लागेका साधक हुन्। इमान्दारीपूर्वक जीवनयापन गर्दै आएका यी दुई जोडीले समाजमा बढ्दो दाइजो प्रथा, खर्चिलो विवाह संस्कार र नारीमाथिको हिंसाको विरुद्धमा उदाहरणीय सन्देश दिएका छन्। यी दुवै विवाह कार्यक्रमहरू बिना कुनै बाजागाजा, बिना दाइजो तथा आडम्बर, केवल यथार्थ धार्मिक विधि अनुसार अत्यन्त सादा ढङ्गले सम्पन्न भएका छन्।
आज विवाह रमेडी भन्छ जुन सन्त भाषामा, त्यो भइसकेको, सम्पन्न भइसकेको छ भर्खर। र यहाँ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा यो विवाह भर्खर सम्पन्न भइसकेको छ र यहाँ दुईवटा जोडीको विवाह सम्पन्न भएको छ। र यसै सिलसिलामा यो विवाह कस्तो हो र यो कसरी अगाडि बढेको छ र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीले एउटा समाजमा के सन्देश दिन खोज्नुभएको छ, यसको बारेमा हामीले थप जानकारी यहाँ विवाहित जोडीसँग लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यहाँ हामी केही सोध्न गइरहेका छौँ। भर्खर नवविवाहित जोडी हुनुहुन्छ। हजुर, नमस्कार।
साहेब,
यहाँको शुभ नाम?
मेरो चाहिँ रन्जु दासी।
यहाँ अहिले भर्खरै मात्र विवाह भइसकेको छ र यहाँलाई कस्तो लागिरहेको छ यो विवाह हुँदाखेरि अहिले?
आज एकदमै खुसीको कुरा हो। आज चाहिँ विवाह हाम्रो भगतमा चाहिँ यसलाई रमैनी भन्ने गर्छौँ। अनि चाहिँ यहाँ चाहिँ हाम्रो गुरुजी तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा आज यहाँ दहेज मुक्त रमैनी, केटी पक्ष र केटा पक्षबाट केही पनि नलेनदेन गरी के अरे परमात्माको एउटा रक्षासूत्र भन्छ, त्यसको धागोले बाँधेर यो रमैनी चाहिँ आज सम्पन्न भएको छ। भगतजी,
बाहिर विवाह गर्दा एकदम भोजभतेर रमाइलो, एकदम नाचगान होइन, बाजागाजा डिजे इत्यादि गरेर गरिन्छ। यहाँ एउटा सामान्य एउटा तपाईँले यस्तो खालको विवाहमा गर्दाखेरि यसमा तपाईँलाई केही अप्ठ्यारो फिलिङ भएन?
सर्वप्रथम त हामी पहिला जगत हुँदा यो भक्तिको बारेमा जानकारी नहुँदा त्यही कुरा चाहिँ हामीलाई पनि रमाइलो लाग्थ्यो रमझम भनेर। तर जबदेखि सन्त रामपालजी महाराजजीको शरणमा आइयो, त्यसपछि उहाँले जति पनि मर्यादाहरू अनि भक्ति गर्ने के अरे कुराहरू सिकाउनु भएको छ, त्यसअनुसार यो तरिकाले विवाह यानि कि रमैनी चाहिँ हामी गर्दा ज्यादै नै खुसी छौँ। त्यो अब त्यो त रमझम भनेपछि हाम्रो लागि केही होइन जस्तो लाग्छ। शास्त्रहरूमा पनि लेखेको छैन यसरी गर्नुपर्छ विवाह भनेर। वास्तवमा हामी आफ्नो धर्मग्रन्थहरू हेरेर खोलेर हेर्दाखेरि हामी चाहिँ सादा तरिकाले सिम्पलले दुईटा आत्माहरूको मिलनबाट नै विवाह भइसकेको हुन्छ। त्यही भएर यो बाहिरी आडम्बर देखावाहरू जुन छ त्यो गर्न आवश्यक छैन, अनावश्यक छ।
भनेपछि सन्त रामपालजीको ज्ञान बुझेपछि एकदम साधारण किसिमले मात्रै विवाह गर्न सकिन्छ, तडकभडक गर्नु पर्दैन भनेर यहाँले त्यही भन्न सन्देश दिन खोज्नुभयो।
हजुर।
दर्शकवृन्द, यहाँ साथमा यहाँ उहाँको मम्मी पनि हुनुहुन्छ, उहाँसँग केही प्रश्न गर्न गइरहेका छौँ। हजुर नमस्कार, आज हजुरले छोरीको विवाह गर्नुभएको छ, कस्तो लाग्दैछ यो विवाह?
साहेब। बहुत राम्रो लाग्यो। छोरीहरूको रमाइलो गर्दाखेरि एक रुपियाँ न लिन पर्यो न दिन पर्यो।
केही लेना देना यताउति केही गर्नु भएन यहाँले?
केही पनि गरेको छैन हामीले।
एकदम खुसी हुनुहुन्छ यो विवाहबाट।
फोनमा।
दर्शकवृन्द, उहाँकै दुईवटा छोरीमध्ये एकजना अर्को पनि हुनुहुन्छ, उहाँसँग पनि केही क्वेसन राख्न गइरहेको छु। हजुर नमस्कार,
साहेब।
यहाँको नाम परिचय दिनु न।
अन्जु दासी।
यहाँलाई कस्तो लागिरहेको छ यो यस्तो विवाह हुँदाखेरि?
यो बिहा हुँदाखेरि राम्रै लाग्छ। दुईटा आत्माहरूको जोडी मिलेछ। सन्त रामपालजी महाराजजीको दयाले हाम्रो बिहे रमाइलो भइराखेछ।
भन्नाले यो विवाह गर्दाखेरि यहाँलाई कुनै नरमाइलो फिलिङ अथवा यस्तो नाचगान पनि नहुने, यस्तो पनि नहुने भनेर एउटा सादा किसिमले हुँदो रहेछ भन्ने त्यस्तो चाहिँ नराम्रो फिलिङ चाहिँ भएको छैन?
नै भएको छैन, किनकि सबै हामीले रमाइलो गरेपछि सबैले प्रेरणा आउँछ, यस्तै गर्नुपर्छ भनेर, हाम्रो शास्त्र अनुसार रमाइलो भएको छ भनेर के, अनि यस्तै गराउनु पर्छ भन्ने आशा राख्छु।
यहाँलाई धन्यवाद। त्यसै गरी दर्शकवृन्द, यहाँ उहाँको बुबा हुनुहुन्छ, सायद उहाँसँग पनि केही कुरा राख्न चाहन्छु। हजुर, कस्तो लागिरहेछ यहाँलाई विवाह?
राम्रो लागिरहेको छ विवाह।
यस्तो विवाहले समाजमा कस्तो खालको सन्देश दिन्छ भन्ने यहाँलाई लाग्छ?
यस्तो विवाहले समाजमा राम्रो सन्देश जान्छ, किनभने हाम्रो समाजमा छोरीबेटीहरूलाई चाहिँ नराम्रो गर्छन् कि छोरी भएपछि समाजमा दाइजो लाग्छ, पढाउनु पर्छ। त हाम्रो सन्त रामपालजीको महाराजले चाहिँ यसलाई सजिलो पारिदिनु भएछ।
भनेपछि यस्तो विवाह समाजमा हुनुपर्छ, आइन्दा पनि फेरि यस्तै होइन, एउटा समाजलाई राम्रो पोजिटिभ कुनै पनि जानकारी जान सकोस् भन्ने यहाँलाई लाग्छ।
र यो विवाहले चाहिँ समाजमा राम्रो सन्देश जान्छ, किनभने हाम्रो चाहिँ समाजमा चाहिँ थुप्रै कुरीतिहरू फैलिराखेको छ। त्यस कारणले गर्दैमा यो विवाहलाई एकदम राम्रो मानिराखेको छ।
हस् त, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीसँग एकजना महानुभाव हुनुहुन्छ, यहाँ विवाहमा सामेल हुन आउनुभएको, उहाँसँग केही उहाँ जानकारी लिन चाहन्छु मैले। हजुर नमस्कार, यहाँको के नाम होला?
नमस्कार। हाम्रो श्री साधु शरण यादव।
तपाईँ आज यो विवाहमा आउनुभयो होइन, कस्तो लाग्दैछ यो विवाह?
झन् राम्रो पर्यो, एकदम राम्रो लाग्यो, विवाह राम्रो लाग्यो।
तपाईँले आफ्नो छोराछोरीको विवाह कसरी गर्नुभयो?
हामीहरूको त देहातको त्यस्तो बारात सरात लिएर जान्छन्, तर यो मधेसको यहाँको साथी त झन् राम्रो पर्यो।
बरात लिएर जानुभयो, धेरै धेरै खर्च गर्नुभयो होइन? पर्यो।
खर्च हुन्छ, त्यो बाजा गाजा हिँडतिन सबै धेरै खर्च हुन्छ, गाडी मोटर घोडा सबै
तपाईँको अब छोराछोरीको कुनै विवाह गर्न छ कि छैन अब?
छ, नातिपुताको छ।
भनेदेखि आजको यो विवाह यो देख्दाखेरि तपाईँलाई यस्तै किसिमले मेरो छोराछोरीको पनि अरू यस्तै गरेर गर्छु भन्ने तपाईँलाई सोच आयो कि आएन?
आयो, सोच आयो, यस्तो गऱ्यो भने राम्रो हुन्थ्यो, खर्च फर्च धेरै लागेन, राम्रो सबै एकदम राम्रो लाग्यो,
भनेपछि पहिला तपाईँले एकदम खर्च पनि गर्नुभयो, धेरै खर्च पनि भयो होइन, र अहिले चाहिँ अब यस्तो विवाह देख्दाखेरि तपाईँलाई बिना खर्च बिना दहेज एकदम आनन्द लाग्यो।
आनन्द लाग्यो, बिना दहेज बिना खर्च एकदम राम्रो लाग्यो।
भनेपछि अब आउने विवाह गर्दाखेरि छोराछोरीको यस्तै किसिमले गर्ने तपाईँको सोच छ।
यस्तै यस्तै किसिमको गर्नको लागि सोच छ, ठिकै छ।
हस् त, यहाँलाई धन्यवाद। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम अनुरुद्ध गुप्ता हो। घर चाहिँ मेरो सुस्ता गाउँपालिका 5 नन्दनगर।
तपाईँ आज यो विवाहमा जन्ती भएर आउनुभयो,
जन्ती नै भयो, हाम्रो स्टाफको बिहा हो। अब आज हामी चाहिँ त्यो स्टाफको बिहामा सरिक भएको हो।
कस्तो लाग्दैछ तपाईँलाई यो आजको यो विवाह देख्दाखेरि?
विवाह एकदम राम्रो, कम खर्चमा अब मानव यो दाइजो प्रथाको जुन कुराहरू छ, यो दाइजोले गर्दा चाहिँ धेरै समाजमा विकृति भएको देखिन्छ। त्योभन्दा एकदम राम्रो त्यहाँ हामीले चाहिँ बाहिर सोधेको पनि हो, उहाँ केटीपट्टिबाट पनि केही खर्च भएको छैन, त्यो आश्रमबाट नै त्यो चाहिँ फ्री सेवा चाहिँ गरिएको हो। यो एकदम बिहा एकदम राम्रो मलाई लाग्यो। यस्तो विवाह लगभग समाजमा हुन एकदम आवश्यक छ, किनभने मान्छे सबै धनी छैनन्, गरिब पनि छन्। गरिबका कारणले आफ्ना छोराछोरी चाहिँ बिहा गर्न चाहिँ जुन अवसर पाउनु भएको छैन, त्योभन्दा एकदम राम्रो यो चाहिँ मलाई बिहा लाग्यो। यसमा म एकदम धन्यवाद दिन्छु यो आश्रमलाई। यस्तो
यहाँलाई एउटा कुरा मैले यहाँ सोध्न चाहेँ, यहाँले के के व्यवसाय गर्नुहुन्छ यहाँले?
म चाहिँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा प्रबन्धक हो। म खैरेनी ब्रान्चको शाखा प्रमुख।
हजुर, यहाँ लघुवित्तीयको एउटा शाखा प्रमुख हुनुहुँदो रहेछ होइन? अब यहाँले देख्नुभएको छ समाजमा विभिन्न किसिमको रमाइलो बाजागाजासहित, तामझामसहित, एकदम गरगहनासहित होइन, भोज भतेर व्यापक चाहिँ यो समाजमा छ नि। यस्तो खालको विवाहमा तपाईँ जानी गर्नुभएको छ, त्यो देख्दा देख्दै पनि आज यस्तो खालको साधारण खालको विवाहमा आउँदाखेरि यहाँलाई चाहिँ त्यस्तो अनुभूति भएन, खास केही रहेनछ यहाँ भन्ने जस्तो लाग्यो कि लागेन?
त्यो त लाग्यो। अब हामीले चाहिँ अब खास गरेर चाहिँ अब हाम्रो हिन्दू परम्परामा ब्यान्ड बाजाहरू बाजागाजाका सहित कुरा जन्तीहरू रमाइलो गर्दै अब तडक भडक त्यो हुन्थ्यो, तर चाहिँ यहाँ चाहिँ त्यस्तो तडक भडक गर्ने ब्यान्ड बाजाहरू बाज्ने त्यस्तो किसिमको चाहिँ केही पनि देखिएन। एकदम सिम्पलमा बिहा भएको हो। एकदम मलाई खुसी लाग्यो। यस्तो बिहा हुन पनि जरुरी छ। यस्तो समाजले चाहिँ यस्तो कुरा चाहिँ बुझ्यो भने एकदम राम्रो हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।
भनेपछि यस्तो विवाहले समाजमा एकदमै राम्रो प्रभाव पार्छ र सकारात्मक हुन्छ र आउँदा दिनहरूमा यस्तो खालको विवाह गर्न जरुरी छ भन्ने यहाँलाई लाग्छ?
एकदम लाग्छ मलाई चाहिँ, किनकि सबै मान्छे चाहिँ धनी छैनन्, मैले पहिले पनि भने। अब जो चाहिँ एकदम आफ्नो जीविकोपार्जन गर्नलाई पनि धौधौ हुने मान्छेलाई यस्तो विवाहले त एकदम सकारात्मक सन्देश दिन्छ नि समाजलाई।
भनेपछि समाजलाई एकदमै राम्रो सकारात्मक सन्देश दिने खालको कुरो यहाँले अनुभव गर्नुभयो आजको विवाहमा।
एकदम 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 राम्रो। यसले चाहिँ सकारात्मक एउटा सन्देश दिन्छ। बिना पैसाको पनि बिहा हुने रहेछ। त्यो 10 लाख 20 लाख दहेज भन्दा पनि बिना पैसाको पनि बिहा हुने रहेछ भने चाहिँ एउटा यो समाजमा एउटा राम्रो सन्देश दिएको छ, मेरो बुझाइ है।
हस् त, यहाँलाई जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँ दुलहा पक्षमा पनि हामीले अहिले जाँदैछौँ, उहाँसँग केही विचार जान्ने कोसिस गर्दैछौँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
साहेब, मेरो चाहिँ जगन्नाथ दास।
यहाँ आज विवाह भर्खर सम्पन्न भएको छ र यहाँ भर्खर भनौँ एउटा दुलहाको रूपमा उपस्थित हुनुहुन्छ। यहाँलाई कस्तो लाग्छ यो विवाह? एकदमै यसबाट खुसी हुनुहुन्छ अथवा कस्तो लागिरहेछ यहाँलाई?
होइन के यो मेरो गुरुजीको दयाले यो दहेज मुक्त विवाह सम्पन्न भएकोले म धेरै खुसी छु। अनि मेरो गुरुजी यस्तो भन्नुहुन्छ कि दहेज लिन पाप हो भनेर, त्यसै कारणले दहेज लिन पाप हो भनेर दहेज मुक्त विवाह भएको कारणले खुसी छु।
भन्नाले गुरुजीको ज्ञान आधारमा दाइजो मुक्त विवाह गरेर मात्रै हामीलाई समाजमा राम्रो सन्देश जान्छ भन्ने यहाँले त्यही भन्न खोज्नुहुन्छ?
हजुर हजुर, त्यही हाम्रो गुरुजी यस्तो समाज निर्माण गर्नुभएछ कि दहेज मुक्त, भ्रष्टाचार मुक्त, सबै राम्रो कुरो।
यहाँलाई धन्यवाद। यहाँलाई कस्तो फिलिङ भइरहेछ आज छोरोको विवाह गर्दै गर्दाखेरि?
एकदम बहुत राम्रो भएछ सर, किनभने हाम्रो गुरुजीको आदेश नै हो यो मानव समाजबाट दहेज मुक्त समाज बनाउने भनेर यो दहेजलाई कुरीति भन्नुहुन्छ हाम्रो गुरुजी। त्यसले गर्दा यो एकदम राम्रो भयो सर।
भनेपछि दाइजो नलेना नदेना, तपाईँले लिने गर्ने केही गर्नु भएन,
एकदम गुरुजीको दयाले एक रुपियाँ लिन लिएको छैन बगैँचा नदिएको।
केही खर्च लागेन यहाँको। अनि यस्तो समाजमा यस्तै खालको अन्य ठाउँमा पनि यस्तै हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
मलाई त एकदम लाग्छ बगैँची, मलाई त्यो त सर यो त पुरै समाजमा यस्तै होस् भनेर मलाई एकदम त्यही लाग्छ।
हस् त, धन्यवाद यहाँलाई।
Sir sir sir.
सन्त रामपालजी महाराजका अनुयायीहरू समाजमा व्याप्त दाइजो प्रथा, फजुल खर्च तथा अनावश्यक देखावटीपन जस्ता कुरीतिहरूको विरोध गर्दै दाइजो मुक्त सादगीपूर्ण विवाहका यस्ता उदाहरणीय कार्यहरू गर्दै आइरहेका छन्। यस्ता कार्यहरूले दाइजो मुक्त समाज निर्माणका लागि सकारात्मक सन्देश दिनुका साथै एक आदर्श स्थापित गरिरहेको छ। स्थानीय बासिन्दाहरूले पनि यस रमैनीलाई समर्थन दिँदै दाइजो मुक्त विवाहका यस्ता कदमहरू सराहनीय भएको विचार प्रकट गरेका छन्। हेर्दै गर्नुहोस् एसए न्युज नेपाल।